नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा केन्द्रित रहेर छलफल गर्छौँ। आजको कार्यक्रममा मैले एकजना लेखक तथा पत्रकारलाई कार्यक्रममा निम्त्याएको छु। उहाँ लामो समयदेखि सार्वजनिक शिक्षा क्षेत्रको उन्नयनका निम्ति कलम चलाउँदै आउनुभएको छ। त्यस्तै स्वतन्त्र खोज पत्रकार तथा लेखक जो लामो समय चाहिँ नेपालको एउटा शिक्षा क्षेत्रको विशिष्ट पत्रिका शिक्षक मासिकमा सहायक सम्पादकको रूपमा काम गर्नुभएको छ उहाँले। र उहाँले एउटा पछिल्लो समय भू राजनीतिभित्रको भार भन्ने शीर्षकमा एउटा किताब पनि प्रकाशन गर्नुभएको थियो। उहाँलाई मैले यो कार्यक्रममा निम्त्याउनुको मुख्य उद्देश्य चाहिँ संघीय शिक्षा ऐन अब आउने तयारीमा छ। यद्यपि विद्यालय शिक्षा विधेयकमाथि छलफलहरू पनि जारी छन्। सांसदहरूले यो विधेयकको विषयमा आफ्ना प्रश्नहरू, जिज्ञासाहरू, संशोधन प्रस्तावहरू राखिरहेको सन्दर्भ छ र उहाँ एउटा खोज पत्रकारितामा अब्बल ठहरिनुभएका व्यक्तित्व र सार्वजनिक शिक्षाको बारेमा उहाँ सायद निकै बौद्धिक व्यक्तित्वको रूपमा गनिनुहुन्छ। म आज खास गरी संघीय शिक्षा ऐन आउने तयारीमा छ र यो विधेयकहरूमाथि छलफल भइराखेका छन्। यिनै सन्दर्भमा संघीय शिक्षा ऐन कस्तो हुने र विद्यालय शिक्षा विधेयकमा अहिले चलिरहेको जुन बहस छ यो अब कतापट्टि लिएर जाने भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग लेखक तथा पत्रकार बाबुराम विश्वकर्मा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद धेरै धेरै सुदीपजी।
आराम हुनुहुन्छ?
ठिक छ, सबै राम्रो छ।
अब तीन पटक यो देशको संविधान परिवर्तन भयो, तर यो शिक्षा क्षेत्रको मूल नीति शिक्षा ऐन 2028 ले चलाइराखेको छ आजसम्म। अब चाहिँ लगभग लगभग नयाँ शिक्षा ऐन आउने तयारीमा छ। तर यो आउनुभन्दा पूर्व अब विधेयकहरूमाथि छलफलहरू चलिरहेका छन्। योभन्दा अगाडि पनि सांसदहरूले हजारको सङ्ख्यामा भनौँ न यो चाहिँ विधेयक प्रस्ताव चाहिँ परिवर्तन गर्नुपर्छ लगायतका। अहिले यो एकदमै खिचडीको अवस्था कि नेपालको सार्वजनिक शिक्षा क्षेत्र, शिक्षा ऐन भनौँ, यी विधेयकहरू यसले हामीलाई कहाँ राखिरहेको छ? यसले यही गतिमा यही छलफल अहिले जसरी भइरहेछ, अब यसको एउटा निकास त निक्लिनै पर्यो। संघीय शिक्षा ऐन आउन लागेको सन्दर्भमा अब यो संघीय शिक्षा ऐनले कस्तो शिक्षालाई नेपालमा स्थापित गर्ने र अहिले यो विधेयक जसरी छलफल भइरहेको छ यो विधेयकले के निर्दिष्ट गर्नुपर्ने, के लाग्छ तपाईँलाई?
बडा महत्त्वपूर्ण प्रश्न सुरुमै तपाईँले राख्नुभयो सुदीपजी, धन्यवाद। अब यही हो सबभन्दा ठुलो विडम्बना, 2028 सालको शिक्षा ऐनको भरमा देशको शिक्षा, विद्यालय शिक्षा चलिरहनु पर्ने, योभन्दा ठुलो विडम्बना केही छैन।
हो।
किनकि हामीलाई 47-46 सालको जनआन्दोलनपछि हामीले 47 सालको संविधान लागू गऱ्यौँ, त्यसले नभएर 63मा अन्तरिम संविधान आयो, त्यसले पनि नभएर चाहिँ नि हामीले संविधान सभाबाट संविधान बनायौँ। तीनवटा संविधान देशले फेरिसक्दा पनि हामी 28 सालकै पुरानो शिक्षा ऐनको भरमा देश चलिरहनु पर्ने यो विडम्बनापूर्ण अवस्थाबाट अलिकति यसबाट मुक्त गर्नको लागि अहिले संसद तातेको जस्तो देखिन्छ। संसदहरू, सांसदहरू, राजनीतिक दलहरू अहिले चाहिँ नि जो सरकारले विधेयक दर्ता गरेको छ, विद्यालय शिक्षा विधेयक 2080 संसदमा दर्ता गरेको छ, त्यो संसदमा दर्ता भएको विचाराधीन विधेयकमाथि अहिले जुन हिसाबले छलफल चलेको छ, शिक्षा मन्त्रालयले जुन हिसाबले एउटा प्यारलली छलफलहरू अगाडि बढाइराखेको छ र संसदीय समितिमा यसबारेमा जसरी छलफलहरू चलिराखेको छ, अब चाहिँ देश नयाँ विद्यालय शिक्षा ऐन जारी गर्न तयार भएको हो कि भन्ने लाग्छ। तथापि विधेयकलाई एउटा हामीले ऐनको रूपमा जारी गर्दाखेरि नगरी नहुनुपर्ने, नगरी नहुने कामहरूको सूची चाहिँ लामै छ। किनकि हामीलाई देशमा एक थान ऐन नभएर त हाम्रो यो शिक्षा बिग्रेको त होइन। आज सार्वजनिक शिक्षा कहाँ छ भन्यो भने रसातालमा छ। सार्वजनिक शिक्षाको अवस्था राम्रो छैन।
हो।
हाम्रो सार्वजनिक शिक्षाले कस्तो खालको जनशक्ति उत्पादन गरिराखेको छ भने मध्यपूर्वमा गएर रोजगारी गर्ने, मध्यपूर्वमा गएर चाहिँ नि एउटा स्वार्जन गर्ने त्यो खालको जनशक्ति। एउटा जनशक्ति मध्यपूर्व जान्छ सरकारी स्कुलमा पढेको, अर्को जनशक्ति कहाँ जान्छ भन्दाखेरि युरोप र अमेरिका जान्छ निजी स्कुलमा पढेको। दुई थरी नै हामीले जहाँ जे जनशक्ति हामीले उत्पादन गरिराखेका छ हाम्रो शिक्षाले देशलाई काम लाग्ने भन्दा विदेशलाई काम लाग्ने जनशक्ति हामीले उत्पादन गरेका छौँ। यहाँ आत्मनिर्भर यो देशको सेवा गर्ने, देशलाई परिवर्तन गर्ने खालको जनशक्ति हामीले हाम्रो शिक्षाले, हाम्रो सिस्टमले उत्पादन गर्न सकेन। त्यसले गर्दाखेरि एक थान शिक्षा ऐन नभएकोले सबै बर्बाद भयो भन्ने होइन कि अहिलेको कुनै पनि ऐन कानुन या संविधान हामीले किन ल्याउने हो भन्दाखेरि भएको अवस्था जो छ त्यसमा गुणात्मक परिवर्तन गर्नको लागि ल्याउने हो।
हजुर।
स्कुल शिक्षामा एउटा सार्थक रूपान्तरणको लागि हामीलाई शिक्षा ऐन चाहिएको हो। त त्यो सार्थक रूपान्तरण ल्याउने, विद्यालय शिक्षामा एउटा राम्रै छलाङ मार्न सक्ने खालको अवस्था सिर्जना हुने गरी विद्यालय शिक्षा ऐन जारी हुन्छ कि हुँदैन त्यो चाहिँ प्रश्नको घेराभित्र छ। अहिले नै म यो भन्न सक्दिनँ कि अहिलेको विद्यालय शिक्षामा जसरी छलफल चलिराखेको छ, स्वार्थ समूहहरू, विभिन्न थरी स्वार्थ समूहहरू देशको शिक्षालाई कायापलट गर्ने भन्दा पनि आफ्ना एजेन्डाहरू के छन् त्यो एजेन्डा चाहिँ नि ऐनमा आउँछ कि आउँदैन, विधेयकमा समेटिन्छ कि समेटिँदैन भनेर उनीहरू दौडधुप गरिराखेको अवस्थामा साँच्चै देशको शिक्षाको मुहारै बदल्ने गरी, विद्यालय शिक्षाको मुहारै बदल्ने गरी चाहिँ ऐन आउँछ कि आउँदैन भन्ने सबभन्दा ठुलो प्रश्न छ। आएन भने एक थान ऐन त्यसले केही पनि हामीलाई केही गर्दैन। तर अहिले जुन हामीले संसदमा प्रस्तुत भएको विधेयक छ र त्यसमा सांसदहरूको चाहिँ जुन संशोधनहरू छ ती सबै हेर्दाखेरि मैले त्यो मसिनो गरी केलाएको थिएँ। 1000 चाहिँ नि 152 जना सांसदले संसदमा दर्ता भएको विद्यालय शिक्षा ऐनमाथि 1758वटा संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ उहाँहरूले। ती सबै केलाउँदाखेरि चाहिँ के देखिन्छ भनेदेखि यही अवस्थामा आइराख्यो भने सांसदहरूको संशोधन र विद्यालय शिक्षा ऐनमा जे प्रावधान प्रस्ताव गरिएको छ यही रूपमा आयो भने चाहिँ हाम्रो विद्यालय शिक्षा परिवर्तन हुँदैन, यो अगाडि जाँदैन, यो अग्रगतिमा जाँदैन, बरु पछाडि फर्किन्छ भन्ने मेरो बुझाइ छ।
त्यसो भए यसमा अब के हुनु पर्यो त, के चाहिँ आउनु पर्यो? जस्तो यो विद्यालय शिक्षा विधेयक अहिले जसरी छलफल भइराखेको छ, यत्रो 1758 वटा चाहिँ संशोधन प्रस्ताव परेका छन्, तपाईँको दृष्टिकोणमा यो विधेयकभित्र के छ? अब यी सांसदहरूले के को लागि यो संशोधन प्रस्ताव पेश गरिराखेका छन् र यसको एउटा मिलनबिन्दु भनौँ न, यसको खास हुनुपर्ने के चाहिँ हो जस्तो लाग्छ?
धेरैवटा मुद्दाहरू छन्, किनकि त्यत्रो 1700 संशोधनको सबै कुराहरू त हामीले एउटा टेलिभिजनमा सबै कुराहरू त्यसको फेहरिस्त प्रस्तुत गर्न, तर मुख्य मुख्य रूपमा हेर्दाखेरि सबभन्दा पेचिलो, सबैभन्दा हामीलाई अहिले सरकारी स्कुलकै कुरा गरौँ न, हामीले सार्वजनिक स्कुलको कुरा गरौँ, किनभने निजी स्कुलहरू त चलेकै छन्, राम्रैसँग चलेकै हुनाले मान्छेहरूले आफ्नो छोराछोरी त्यहाँ पढाउनलाई अग्रसर भइराखेको अवस्था छ।
हो, मुख्य मुख्य हो
सबभन्दा बढी 80-85% बालबालिका पढ्ने सरकारी स्कुललाई सुधार गर्नको लागि विधेयकमा के हुनुपर्छ भन्ने सन्दर्भमा अलि बढी फोकस भएर छलफल गर्न पायौँ भने यसले अलिकति हामीलाई दिशानिर्देश गर्ला।
हो अह
किनकि अहिले शिक्षक व्यवस्थापन सबभन्दा ठुलो मुद्दा हो। सरकारी स्कुलमा शिक्षक व्यवस्थापन सबभन्दा, हाम्रो सरकारी स्कुल अहिलेको अवस्थाबाट कायापलट नहुनु, सुधार नहुनु, त्यहाँको सिकाइ उपलब्धि जे जुन उमेर समूहको बालबच्चा छन् तिनले वाञ्छित रूपमा, अपेक्षित रूपमा सिक्न नसक्नु या हाम्रो निरन्तर चाहिँ हाम्रो उपलब्धिहरू ओह्रालो लाग्नु, पठन पाठन गिर्दो अवस्थामा रहनु र निराशाजनक हुनुमा सबभन्दा ठुलो समस्या शिक्षक व्यवस्थापन त्यो जोडिएको छ।
अह अह
सिकाइ उपलब्धिसँग शिक्षक जोडिएको हुन्छ।
अह
त ऐनमा के कुरा प्रस्ताव गरिएको छ भने अहिले भएका शिक्षकहरूलाई कुनै न कुनै रूपमा स्थायी गर्ने, उनीहरूलाई व्यवस्थापन गर्ने भन्ने एउटा ऐनको प्रस्तावित भनौँ न निश्चित प्रतिशत चाहिँ नि अहिले भएको शिक्षकहरूलाई त्यहीँ व्यवस्थापन गर्ने भन्ने छ भने सांसदहरूले कि 50% कि 75% कि 100% कि स्वतः थायी अथवा जसरी पनि भएका शिक्षकहरूलाई हामीले स्थायी चाहिँ नि त्यहाँ गर्नुपर्छ भन्ने विभिन्न थरी संशोधनहरू छ।
अह अह
त्यसो हो भनेदेखि हाम्रो स्कुलमा भएको जुन वर्षौँदेखि जाँच नलिकन विभिन्न तरिकाले हामीले नियुक्ति गरेका शिक्षकहरू छन्, जसको मैले भन्दाखेरि टेलिभिजनबाट भन्दा शिक्षकहरूले अन्यथा नमाने हुन्छ, किनकि मान्नु पनि हुँदैन, किन हामीले त स्कुललाई राम्रो पार्ने हो।
प्रतिस्पर्धाको आधारमा योग्यतम शिक्षक हामीले अहिलेसम्म छनौट गर्न सकेका छैनौँ राष्ट्रिय प्रतिस्पर्धाबाट। मैले किन भनेको छु भने नेसनल कम्पिटिसनबाट हामीले सरकारी स्कुलमा शिक्षक छान्न सकिएन, पाइएन अहिलेसम्म। त्यसकारण यो ऐनले चाहिँ नि राष्ट्रिय प्रतिस्पर्धा गरेर बजारबाट योग्यतम जनशक्तिलाई हामीले शिक्षण पेसामा ल्याउन सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ भने यो ऐनले कुनै पनि परिवर्तन ल्याउन सक्दैन। राम्रा मान्छे, अब्बल जनशक्तिलाई हामीले प्रतिस्पर्धात्मक माध्यमबाट, स्वच्छ प्रतिस्पर्धाबाट हामीले विद्यालयमा ल्याउन सक्छौँ कि सक्दैनौँ शिक्षण पेसामा? यदि भएकै जनशक्तिलाई व्यवस्थापन गरेर राख्ने हो भने त नयाँ जनशक्ति कहाँबाट आउँछ? आउँदैन। त्यसले गर्दाखेरि बजारबाट एकातिर बेरोजगारको चर्को भयावह समस्याले मान्छे दैनिक रूपमा विदेशिएको छ, अनि हामी यहाँ चाहिँ नयाँ जनशक्ति, ताजा जनशक्ति, युनिभर्सिटीको फ्रेस चाहिँ जनशक्तिलाई विद्यालयमा शिक्षण गर्ने अवसरबाट वञ्चित गर्छौँ र भएका जनशक्तिलाई नै हामीले स्थायी गर्छौँ भनेदेखि त्यसले देशको विद्यालय शिक्षा, सार्वजनिक शिक्षा चाहिँ सुधार गर्न सक्दैन। त्यसले गर्दाखेरि बेस्ट ब्रेनलाई, ताजा जनशक्तिलाई, सबभन्दा राम्रो योग्यतम जनशक्तिलाई हामीले स्कुलमा ल्याउने, स्कुलमा भित्र्याउने, शिक्षण सेवामा तान्ने, गोल्ड मेडलिस्टहरू विभिन्न फ्याकल्टीमा राम्रो गरेको र शिक्षण पेसालाई रोजाइको पेसा हामी बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो सबभन्दा चुनौतीपूर्ण विषय छ। र मेरो विचारमा अहिलेको संशोधन र विधेयकले यो कुरालाई चाहिँ नि ध्यान दिन जरुरी छ।
सम्बोधन गर्नु। हजुर।
किनभने यसमा अलिकति यताउता धेरै, किनभने शिक्षकहरूसँग सरकारले सम्झौता गरेर विभिन्न तरिकाको सम्झौताहरू गरेर जसरी पनि स्थायी गर्ने, अहिले भएकोलाई व्यवस्थापन गर्नेतिर छ। त्यो भयो भने हाम्रो शिक्षा धेरै वर्ष पछाडि फर्किन्छ र वास्तवमा सरकारी स्कुलहरू अरू बर्बाद हुन्छन्। किनभने सबभन्दा कमजोर जनशक्ति, जाँच नलिकन विभिन्न तरिकाले भर्ना गरिएको जनशक्तिले अहिलेको शिक्षा धानिएको छ। धानिएको भने के हो भने सिकाइ उपलब्धि त बर्बाद छ, आत्मविश्वासै छैन। आज एसईई पास गरेको, +2 पास गरेको जनशक्तिको कुनै आत्मविश्वासै छैन, सिक्नुपर्ने समयमा सिकेकै छैन उसले, सिक्नुपर्ने करिकुलमले निर्धारण गरेको कुराहरू सिकेकै छैन। त्यसले गर्दाखेरि के भने सबभन्दा कमसल जनशक्ति हामीले उत्पादन गरिरहेछौँ विद्यालयबाट। युनिभर्सिटीको हालत पनि धेरै राम्रो छ म भन्दिनँ, किन त्यहाँ बर्बाद छ।
हो हो।
त्यसले गर्दाखेरि मैले भनेको के हो भने शिक्षकलाई हामीले खुला प्रतिस्पर्धाबाट, राष्ट्रिय प्रतिस्पर्धाबाट छान्नको लागि यो ऐनले व्यवस्था गर्नुपर्छ। त्यो भएन भने शिक्षा आजको भन्दा अरू बर्बाद हुन्छ।
अब अर्को चाहिँ आजसम्म नै पनि हामी के पढिरहेछौँ, बुझाइरहेछौँ भने विद्यालय त अथवा आधारभूत विद्यालय त अनिवार्य निःशुल्क, माध्यमिक त निःशुल्क नै भन्ने छ, होइन? तर पनि अहिले सार्वजनिक विद्यालयका विद्यार्थीले अभिभावकले केही न केही शीर्षकमा पैसा तिरिराख्नु परेको छ। नेपालमा शिक्षा निःशुल्क सम्भव छ?
बडा यो छलफल चलिराखेको अहिले शिक्षा विधेयकको सन्दर्भमा र शिक्षामा बहस लामो समय भइरहेको एउटा विषय छ।
हो।
सबभन्दा गम्भीर त्रुटि के भयो भने हाम्रो राजनीतिक दलहरू, नेताहरूले लोकप्रियताको लागि, जनताको सेन्टिमेन्ट प्राप्त गर्नको लागि निःशुल्क शिक्षाको नारा लामो समयदेखि उहाँहरूले बोकिदिइराख्नु भयो। त्यसले के गर्यो भन्दाखेरि हामीले संविधानमै के गर्यौँ भन्दाखेरि एउटा चाहिँ नि संविधानमै हामीले विद्यालय शिक्षा निःशुल्क, आधारभूत तह अनिवार्य र निःशुल्क, माध्यमिक तह निःशुल्क गर्ने भनेर हामीले संविधानमै राखिदिएपछि के भयो भन्दाखेरि संविधानले नै निःशुल्क शिक्षाको व्यवस्था त सुनिश्चित गर्यो, तर के अहिलेको हाम्रो रिसोर्सेसले विद्यालय शिक्षा निःशुल्क सम्भव छ?
हो। निःशुल्क।
सम्भव छैन। अहिलेको 2 खर्ब बजेट, करिब करिब 2 खर्ब बजेटको 70% त तलब भत्तामा जान्छ, जम्मा 30% मात्रै हामीले अरू तलब भत्ता बाहेकको शीर्षकमा विद्यालयहरूमा खर्च हुन्छ। भनेपछि भए जति अधिकांश शिक्षाको, विद्यालय शिक्षाको बजेट कहाँ खर्च भइरहेछ भन्दाखेरि शिक्षकको तलब भत्तामा खर्च भएको छ र सबै विद्यालयहरू स्रोत सम्पन्न छैनन्।
तलब भत्तामा।
अहिलेको भने किन 10-11% कुल राष्ट्रिय बजेटको 10-11% बजेटले हाम्रो विद्यालय शिक्षाको खर्च धानिँदैन, अपुग्छ। त्यसैले के भनिएको छ भन्दाखेरि 20% कम्तीमा शिक्षामा लगानी हुनुपर्छ भन्ने भनाइ छ। त्यसले गर्दाखेरि के हो भने अहिले यो निःशुल्क शिक्षाको लोकप्रियताको लागि ल्याएको नाराले हामीलाई काहीँ पनि पुर्याउँदैन। संसारमा शिक्षा निःशुल्क हुँदैन। Free education is no education. राम्रो शिक्षाको लागि पैसा तिर्नुपर्छ। कसले तिर्ने पैसा? अभिभावकले तिर्ने हो कि राज्यले तिर्ने हो कि सक्नेले तिर्ने हो कि नसक्नेले तिर्ने हो? तर काहीँ न काहीँबाट हामीले अभिभावक, त्यसैले सांसदहरूले संशोधनमा पनि यो निःशुल्क शिक्षा सम्भव नभएको हुनाले के भन्नुभएको छ भन्दाखेरि धेरै सांसदहरूले अभिभावकहरूसँग साझेदारी गरेर शुल्क उठाउनुपर्छ भन्ने खालको प्रस्तावहरू पनि छ। त्यसले गर्दाखेरि के हो भने तपाईँले राम्रो गरिराखेको, राम्रो पढाइराखेको विद्यालयलाई हेर्नुभयो भने कुनै न कुनै रूपमा अभिभावकले त्यहाँ योगदान गरेका छन्। त्यसकारण निःशुल्क शिक्षा सम्भव छैन, विद्यालय शिक्षा झन सम्भव छैन, हाम्रो स्कुललाई स्रोत पुगेको छैन, शिक्षकको अपुग छ, हामीलाई चाहिँ टिचिङ लर्निङकै लागि पनि इन्भेस्टमेन्ट कम भएको छ।
अह
त्यसैले अहिले सरकारको लगानी पनि न्यूनतम छ। त्यसले गर्दाखेरि सरकारले कि पर्याप्त स्कुललाई पुग्ने गरी बजेट दिनु पर्यो कि सक्ने अभिभावकहरूबाट शुल्क उठाउनु पर्यो, अनि मात्रै स्कुल चल्छ।
अह
जति पनि राम्रो गरिरहेको सरकारी स्कुलहरूले अभिभावकसँग काहीँ न काहीँ सहयोग लिइराख्नु भएको छ, उहाँहरूले शुल्क लिइराख्नु भएको छ।
हो हो।
निःशुल्क भने पनि आखिर राम्रो गरेका विद्यालयहरूले निःशुल्क गरेका छैन नि शिक्षा, कहाँबाट पाइन्छ निःशुल्क शिक्षा?
अब अर्को एउटा विषय चाहिँ जस्तो अहिले माध्यमिक तहसम्मको जिम्मेवारी स्थानीय तहले लिइराखेको छ। अब अहिले यो ग्लोबल भिलेज विश्व एउटा सानो गाउँ जस्तो भयो, विज्ञान प्रविधिको त्यत्तिकै द्रुततर गति विकास भइराखेको छ। स्थानीय तहले विद्यालय शिक्षा अब धान्न सक्छ?
होइन, त्यो त संविधानले नै डिपार्चर दिइसक्यो, विद्यालय शिक्षाको धेरै जिम्मेवारी स्थानीय तहमा लगेर राखिदिएको छ होइन।
दिइसक्यो। अह अह
मेरो विचारमा मलाई के लाग्छ भने धेरै कुराहरू नेसनल करिकुलमको काम, करिकुलम बनाउने काम नेसनल करिकुलम सेन्टरकै हो, त्यो केन्द्रले नै गर्ने हो।
अह
शिक्षक नियुक्तिको काम राष्ट्रिय प्रतिस्पर्धाबाट भनेपछि कसले गर्नु पर्यो भन्दाखेरि सङ्घले नै गर्ने हो।
अह अह
शिक्षकको चाहिँ नि तपाईँको प्रधानाध्यापकको नियुक्ति, सरुवा बढुवा आदि नियुक्ति, बेसिकली प्रधानाध्यापक प्रको नियुक्ति आदि इत्यादि सङ्घले नै गर्नु पर्यो। केही परीक्षा, राष्ट्रिय परीक्षा कसले गर्छ? अहिले एसईको अथवा 12को परीक्षा त हामीले लोकल लेभलले गर भनेर गर्न सक्दैन, त्यसको लागि उसको प्राविधिक क्षमता पनि छैन, अरू व्यवस्थापकीय क्षमता पनि छैन, विज्ञता पनि छैन, त्यो सबै कारणले सक्दैन।
अह
त्यसकारण केन्द्रले गर्ने कामहरू केन्द्रले नै गर्नु पर्यो।
अह
स्थानीय तहले के गर्न सक्ला? मेरो विचारमा स्थानीय करिकुलम बनाउन सक्ला उसले, शिक्षकहरूलाई स्थानीय तहमा व्यवस्थापन आदि इत्यादिको कुराहरू गर्न सक्ला होइन।
अह
शिक्षकलाई अब अरू शिक्षकको सरुवा बढुवा आदि इत्यादिको कुराहरूलाई स्थानीय तहमा दिनु पर्ला। अब तर यहाँ पनि ठुलो एउटा विभेद, तपाईँले महत्त्वपूर्ण प्रश्न यहाँ गरिराख्नु भएको छ, किनभने यत्रो शिक्षकहरू आन्दोलनमा आए, सङ्घीयताले विद्यालय शिक्षा स्थानीय तहलाई दियो संविधानले, तर हामी स्थानीय तहको मातहतमा हामी बस्दैनौँ, हामीलाई सङ्घको मातहतमा राख्नुपर्छ, हामी लोकल चाहिँ नि जनप्रतिनिधिहरूको मातहतमा बस्न तयार छैनौँ, यत्रो आन्दोलनै गरे।
हो।
त्यस कारण यो एउटा ठुलो पेचिलो विषय छ। त्यसले गर्दाखेरि संविधानले स्थानीय तहलाई दिइसकेको अधिकार फर्काउन सम्भव छैन, तर केन्द्रले गर्नुपर्ने कामहरू केन्द्रले गर्नु पर्यो, केही काम प्रदेशले गर्ने होला, केही काम स्थानीय तहले गर्नुपर्ने होला, त्यसमा ऐनले डिफाइन गरिदिनुपर्छ। मेरो विचारमा शिक्षक छनौट केन्द्रले गर्नुपर्छ, करिकुलम निर्माण केन्द्रले गर्नुपर्छ, परीक्षा सञ्चालन आदि इत्यादि, मूल्याङ्कन, सर्टिफिकेसन, यो सबै कामहरू होइन माथिल्लो तहको, बेसिकली माध्यमिक तहको होइन, अब आधारभूत तहको कामहरू लोकल लेभलबाट हुन सक्ला, त्यसमा वर्कआउट गर्नुपर्ने छ। त मेरो विचारमा सबै कुरा चाहिँ नि विद्यालय शिक्षाको सम्पूर्ण जिम्मा चाहिँ लोकल लेभलले लिन सक्दैन, रिसोर्सेस पनि धान्न सक्दैन त्यसले।
हजुर। अब यो सार्वजनिक शिक्षालाई स्थानीय सरकारले पनि आफ्नो तहबाट मेहनत गरेर अगाडि बढाइराखेकै छ, सङ्घले पनि प्रदेशले पनि यति धेरै मेहनतहरू त गरेकै छन्, तर पनि आशातीत परिणामहरू आउन सकिराखेका छैनन्, होइन? यसको मतलब अब यो सङ्घीय शिक्षा ऐनले चाहिँ अब यो अझ व्यवस्थित गर्नुपर्ने हो कि स्थानीय सरकारले जसरी अहिले गरिराखेको छ, यो विषयमा तपाईँको केही धारणा छ?
अफकोर्स यो धेरै कुराहरू यो त्यही भएर यो अलिकति पेचिलो छ।
अह
यो संघीय शिक्षा ऐन जो विद्यालय शिक्षा ऐन 2080 जुन छ, अब त 81 नै भइसक्यो, पारित हुँदा यो 81 नै होला।
हो।
यसले धेरै कुराहरू डिफाइन गरिदिनु पर्ने छ कि के के कुराहरू सङ्घमा राख्ने, के कुरा प्रदेशमा लैजाने, के चाहिँ स्थानीय तहबाट गर्ने भन्ने कुराहरू अघि मैले भनेको अनुसारको, जस्तो कति कुरा चाहिँ नि अब गर्नै सक्दैन।
अह हो।
+2 को चाहिँ नि 12 कक्षाको जाँच लिनेलाई जाँच चाहिँ नि स्थानीय तहले सञ्चालन गर्न सक्दैन नि, 12 कक्षाको करिकुलम आज पालिकाले बनाउन सक्दैन नि। त्यस कारण त्यस्तो कुराहरू के कुरा सङ्घले गर्ने र के कुरा स्थानीय तहले गर्ने कुरा भन्ने कुरा यो ऐनले डिफाइन गरिदिनु पर्यो। तर संविधानले जुन जुन अधिकार हामीले स्थानीय तहलाई दिइसकेका छौँ त्यसलाई फर्काउन त सम्भव छैन होइन, संविधानै संशोधन गरेर फर्काउनु पर्यो।
हो। अह
फर्काउँदाखेरि नभएदेखि अब शिक्षकको असन्तुष्टिहरू पनि छ, त्यसलाई कसरी संशोधन गर्ने, कसरी सम्बोधन गर्ने। शिक्षकको असन्तुष्टि भने हामी स्थानीय तहको मातहतमा रहन चाहँदैनौँ, अरन खटन हामी स्थानीय तहले गरे अनुसार मान्दैनौँ भन्ने छ। त्यस कारण शिक्षक छनौट आज चाहिँ स्थानीय तहलाई दिएर के भयो होइन? एउटा शिक्षक चाहिँ हिजो एउटा परीक्षामा सामेल भएको थियो, गोल्डन ह्यान्डसेक लिनुभन्दा पहिला स्थायी परीक्षामा आन्तरिक प्रतिस्पर्धामा सहभागी भयो, फेल भयो, त्यसपछि गोल्डन ह्यान्डसेक लियो, गोल्डन ह्यान्डसेक लिएर फेल भएपछि पनि गोल्डन ह्यान्डसेक लिइसकेको मान्छे फेल भइसकेको मान्छेलाई पनि स्थानीय तहले शिक्षक बनाएको छ।
हो।
अनि त्यस्तो शिक्षकले पढाएको कस्तो विद्यार्थी होला? यो खालको बिग्रँदो अवस्थामा छ कि
अर्को एउटा समस्या नेपालको, जस्तो अघि हामीले चर्चा गर्दै थियौँ, अब शिक्षाशास्त्र विषय पढ्नु पर्यो कक्षा 11मा, होइन? विज्ञान, व्यवस्थापन जस्ता महत्त्वपूर्ण विषय जो अहिले बजारमा बढी विद्यार्थीहरू चाहिँ बिकिराखेका छन्, सेटल भइरहेका छन्, ती विद्यार्थीहरू चाहिँ शिक्षा क्षेत्रमा प्रवेश गर्ने जुन मूल द्वार छ, बाटो, त्यो नै बन्द भएको जस्तो होइन।
हो।
अब फेरि शिक्षक बन्न चाहिँ सबैभन्दा कम अङ्क ल्याएर पास भएका विद्यार्थीले पनि शिक्षक सेवा आयोगमा भिड्न पाउने अनि लाइसेन्स पनि पाउने अनि तिनीहरूले पढाउने।
हो। अनि कहाँबाट शिक्षा राम्रो होस्? यही कुरा मैले संसदीय समितिको बैठकमा भनेको थिएँ। बजारमा सबभन्दा कम्ती नम्बर ल्याएको, एसईमा सबभन्दा कमजोर चाहिँ नि प्रतिशत हासिल गरेका विद्यार्थीहरू के विषय पढ्छन्? शिक्षाशास्त्र पढ्छन्।
हो।
शिक्षाशास्त्र पढेका क्याम्पसहरूमा पनि सबभन्दा राम्रो जनशक्तिको रोजाइ के हुन्छ? साइन्स हुन्छ, म्यानेजमेन्ट हुन्छ, ह्युम्यानिटिज हुन्छ, अनि त्यसपछि सबैभन्दा छाडिएको विषय शिक्षाशास्त्र।
हो, शिक्षा।
अनि शिक्षाशास्त्र पढेका लाइसेन्स लिएकालाई मात्रै हामीले शिक्षक हुने अवसर दिन्छौँ। अनि सबभन्दा कमजोर जनशक्तिलाई हामीले शिक्षणको बागडोर दिएपछि विद्यालय शिक्षाको हालत नतिजा योभन्दा फरक कसरी होला?
अब यसलाई कसरी सुधार्ने त?
अहिले सब यसलाई उल्टाउनु पर्यो।
हो
म साइन्स पढेको कोही राम्रो विद्यार्थी छ, अस्कलको फर्स्ट डिभिजन पास गरेको छ भने अब अर्कोतिर हेर्नुहोस्, साइन्स पढेर विद्यालयमा साइन्स र गणित टिचर छैन, तिनलाई हामी आउनलाई चाहिँ लाइसेन्स बाधक भइदिएको छ, विज्ञापन गर्नु परेको छ।
हो, चारचोटि पाँचचोटिसम्म विज्ञापन गर्नु परेको छ।
गणित, विज्ञान, अङ्ग्रेजी जस्ता महत्त्वपूर्ण विषयका लागि शिक्षकै छैन एकातिर, अर्कोतिर ह्युम्यानिटिजमा अङ्ग्रेजी पढेको मान्छे, साइन्समा चाहिँ बीएससी गरेको मान्छे, म्याथमेटिक्समा चाहिँ राम्रो गरेको मान्छेलाई हामी सजिलै उसको नम्बर हेरेर, उसको पर्फर्मेन्स हेरेर हामीले विद्यालय शिक्षामा ल्याउन दिँदैनौँ, प्रतिस्पर्धा गर्नै दिँदैनौँ। किनभने लाइसेन्स पढ्नु लिनुपर्छ कि शिक्षक तालिम लिएको हुनु पर्यो लाइसेन्स लिनलाई, कि शिक्षाशास्त्र पढाए हुनु पर्यो।
हो हो।
भने के हो भने बेस्ट ब्रेनलाई शिक्षणमा आउनै नदिने एउटा सिन्डिकेट चाहिँ कानुनले नै हामीले त्यसरी निर्धारण गरेपछि कसरी विद्यालय शिक्षा सुधार हुन्छ? Best teacher, best education. आज देश बिग्रिनुको कारण के हो? आज कक्षा कोठाको पढाइ नै राम्रो छैन,
त्यसो भए यो शिक्षा प्रणालीमा पनि अब कैफियत देखियो त्यसो भए, होइन? यसलाई सुधार्नु पर्यो नि।
त्यसैको त बाई प्रोडक्ट यो शिक्षा प्रणालीकै यो खराबी हो। किनभने कानुनले तपाईँ राम्रो जनशक्तिलाई शिक्षणमा आउनै नदिने बाटो चाहिँ आउनै नदिने बन्देज प्रतिबन्धात्मक अवस्था सिर्जना गरेको छ भने त्यसलाई खोल्नु पर्यो यो ऐनले।
ए
जुनसुकै फ्याकल्टीमा राम्रो गरेको, जुनसुकै फ्याकल्टीको बेस्ट ब्रेन प्रतिस्पर्धाको लागि योग्य जनशक्तिलाई आउन दिनु पर्यो नि। नेसनल कम्पिटिसन गर, साइन्स पढ्या भए पनि के फरक पर्यो, चाहिँ नि अर्को ह्युम्यानिटिज पढेकोले के फरक पर्यो, होइन, म्यानेजमेन्ट पढेकोले के फरक पर्यो, जुनसुकै फ्याकल्टीबाट पनि प्रतिस्पर्धा गर्नलाई चाहिँ हामीले खुला किन नगर्ने?
यो एउटा अब
यो एउटा सबभन्दा ठुलो त्रुटि हो अहिलेको मौजुदा कानुनी व्यवस्थामा यो ठुलो त्रुटि छ, यसलाई उल्टाउनै पर्छ। यो नउल्टाई हामीले शिक्षा सुधार गर्न सक्दैनौँ।
ती बेस्ट ब्रेन्डहरू जो विज्ञान लगायतका महत्त्वपूर्ण विषयहरू पढेका छन् तिनीहरूलाई शिक्षा क्षेत्रमा ल्याउनको लागि स्वागत गर्नका निम्ति सरकारले यो जुन शिक्षण पेसा छ नि, यो पेसालाई पनि मर्यादित बनाउनु पर्ला, होइन?
स्वागत गर्नु पर्यो,
अब यो पेसाप्रति आकर्षण बढाउन त अहिले जुन अवस्थामा शिक्षण पेसा छ यसलाई त परिमार्जन त गर्नु पर्ला फेरि।
21 थरी तपाईँ शिक्षक राख्ने एउटै स्कुलमा, थरी थरीका शिक्षक, आर्मी 5 थरी हुन्छ र निजामती 18 थरी हुन्छ र शिक्षक चाहिँ 20-21 थरी शिक्षक राखेर थरी थरीका शिक्षक, थरी थरीको सुविधा, थरी थरीको व्यवस्था गरेर अनि स्कुल शिक्षा कहाँबाट चाहिँ राम्रो हुन्छ? थरी थरीका शिक्षक, कोही थाई, कोही अस्थायी, कोही राहत, कोही पिसिएफ, कोही सङ्घीय अनुदान, कोही स्थानीय अनुदान, कोही के, यी थरी थरीका शिक्षक, थरी थरीका तरिका। यसले के भने यो एउटा गार्बेज जस्तो, गार्बेज कलेक्टर जस्तो भयो क्या सरकारी स्कुल चाहिँ। काम नलाग्ने जनशक्ति, कतै नबिकेको, होइन, कमजोर शैक्षिक एकाडेमिक। मैले एउटा रिसर्चै गरेको थिएँ, ललितपुर जिल्लाको एउटा रिसर्चै गरेको थिएँ एकपटक, कस्तो खालको जनशक्ति चाहिँ नि सरकारी स्कुलमा शिक्षण भएर आएको रहेछ भनेर रिसर्च गरेको थिएँ शिक्षक म्यागजिनमा हुँदा। धेरै जसोको शैक्षिक योग्यता चाहिँ तेस्रो श्रेणी रहेछ कि फर्स्ट डिभिजनको पाउन त मुस्किल छ, एकदम थोरै प्रतिशत मात्रै फर्स्ट डिभिजनमा चाहिँ नि शैक्षिक योग्यता भएको जनशक्ति शिक्षणमा छ।
हो।
थर्ड डिभिजन, फेल डिभिजनको मान्छे अहिले पनि सरकारी स्कुलमा एसएलसी 3-4वटा विषय भएका शिक्षक छन्।
हो।
त्यस्तालाई राखेर अनि शिक्षा चाहिँ नि प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि प्रतिस्पर्धा गर्ने सक्षम, वैज्ञानिक, व्यावहारिक, सिपमूलक के के हो के के बनाउन सम्भव छ? छैन। तर यसबारे जुन खालको राष्ट्रिय चिन्तन हुनुपर्ने हो त्यो चिन्तन हुनुभन्दा बढी स्वार्थ समूहहरूले आफूलाई के के कुराहरू भयो भनेदेखि आफू अनुकूल हुन्छ शिक्षा ऐन भन्नेमा धेरैको आँखा छ। आफूलाई लाभ हुने गरी शिक्षा ऐन जारी गर्नेतिर छ। राजनीतिक दलको पनि त्यही होला, अरू शिक्षक संस्थाहरूको त्यही होला, विभिन्न थरी।
हो।
तर ओपन माइन्डेड एउटा खुला दिमागले देशको शिक्षालाई, भोलिको बालबालिकालाई, यो देशको सार्वजनिक शिक्षा जहाँ 70-80 लाख बालबालिका पढ्छन् उनीहरूको भविष्य बदल्ने गरी हामीले सार्वजनिक स्कुललाई चाहिँ कायापलट गर्नलाई ऐन ल्याउने हो या आफूलाई के चाहिएको छ त्यो पुरा गर्नलाई ल्याउने हो, यो चाहिँ सबभन्दा ठुलो क्वेसन मार्क छ।
अहिलेको यो संघीय शिक्षा ऐन पनि अब धेरै अगाडि संसदमा पेश भएको, दर्ता भएको होइन, तर यो सार्वजनिक चाहिँ भइसकेको छैन, किनभने अहिले पनि विधेयकमाथि छलफल त चलिराखेकै छ होइन।
दर्ता भएको हो, धेरै हो चलिरहेको छ। विधेयक त सार्वजनिकै छ, विधेयक त अब हो
विधेयक सार्वजनिक भयो तर ऐन त लागू त भइसकेको छैन नि, नयाँ
लागू भएको छैन, किनभने त्यसमा छलफल चलिराखेको छ, पार्लियामेन्टमा छलफल छ, संसदीय समितिमा छलफल छ।
हो
अहिले पनि यो छलफलकै क्रममा विचाराधीन अवस्थामा छ र यो भोलि संसदले पास भएर राष्ट्रपतिबाट लालमोहर लाएर प्रमाणित भएपछि अनि यो ऐनको रूपमा जारी हुने हो। यसले चाहिँ 28 सालको पुरानो ऐन विस्थापित गर्छ।
कार्यान्वयनमा जान्छ। तर यो अस्ति नै आउनुपर्ने भन्ने थियो नि होइन, धेरै पहिला।
धेरै पहिला आउनुपर्ने थियो। यसबारे त्यही स्वार्थ समूहहरूको लडाइँ जुन छ नि, अन्तर्द्वन्द्व होइन, निजी स्कुलको एक थरी एजेन्डा छ होइन, शिक्षकका संस्थाहरूको अर्को थरी एजेन्डा छ होइन, राजनीतिक दलका भातृ संस्थाहरूको अरू एजेन्डा छ, सांसदहरूका अरू खालका एजेन्डा छ।
हो
तर मोरलेस धेरैको चाहिँ के छ भन्दाखेरि शिक्षाका पेसागत संस्थाहरू आफ्ना पार्टीका भातृ संस्थाहरूलाई कसरी खुसी पार्ने ऐन मार्फत भन्ने त्यसमा प्रतिस्पर्धा देखिन्छ। त शिक्षाका संस्थालाई खुसी पारेर, शिक्षाका भातृ राजनीतिक दलका शिक्षक भातृ संस्थालाई खुसी पारेर देशको सार्वजनिक शिक्षा बदलिँदैन है, यो ख्याल गर्नु होला। देशको सार्वजनिक शिक्षा बदल्नको लागि केही महत्त्वपूर्ण नगरी नहुने काम छ। मैले एक भने खुला प्रतिस्पर्धा हो, प्रहको छनौट पनि त्यसरी राष्ट्रिय स्तरबाट हुनु पर्यो, करिकुलममा चेन्ज हुनु पर्यो, जाँचहरू त्यस्तै प्रतिस्पर्धात्मक हुनु पर्यो।
हो हो हो
करिकुलम आज एआईको जमाना आइसक्यो, डाटा साइन्सले काम गर्छ, अल्गोरिदम आइसक्यो, सबै आइसक्यो।
हो
हामी चाहिँ चक एन्ड टक क्लासमा जाऊ, पढ पढ नानी हो भनेर अनि कहीँबाट अनि त्यो बच्चाले भोलि कस्तो खालको बच्चा बन्छ, कस्तो खालको नागरिक हामी उत्पादन गर्छौँ। अनि यो देशमा जुन हिसाबले हामी संसारकै एउटा कमजोर, फाइनेन्सियली कमजोर, हामी ब्याकवार्डेड भइसक्यो नि, यसको यो ब्याकवार्डेड हुनुको कारण नेताले नेताले बिगाऱ्यो भन्न मात्रै हुँदैन नि। यो हामीले शिक्षाले गर्दा, शिक्षाको बाई प्रोडक्ट हो नि देश त।
हो
आज कक्षा कोठामा कस्तो खालको पढाइ भएको छ, आजको बच्चाले के सिकिरहेको छ, कस्तो जनशक्ति हामीले उत्पादन गरेका छौँ, भोलिको देश त्यस्तै बन्ने होइन र।
हो।
त्यसमा कसले ध्यान दिएको छ त? सबभन्दा कमजोर जनशक्तिलाई लगेर शिक्षणको बागडोर दिएपछि पढ पढ नानी हो, पढ पढ भन्ने हो, गएर चाहिँ नि कक्षा कोठामा गएर कुर्सीमा बसेर अनि आनन्दले मोबाइल हेरेर बस्छ शिक्षक।
यो शिक्षा ऐनले त ल व्यवस्था गर्यो रे, अघि तपाईँले जे जे भन्नुभयो अब यस्तो यस्तो हुनुपर्छ, एउटा किताबमा राष्ट्रपतिबाट लाल मोहर लाएर छापियो, कार्यान्वयनमा आयो होइन। अब शिक्षकले, अभिभावकले, विद्यार्थीले, स्थानीय सरकारले, सङ्घले, प्रदेशले यसलाई उचित ढङ्गले, व्यवस्थित ढङ्गले कार्यान्वयन गर्न के भूमिका खेल्ने, ताकि आजभन्दा 20 वर्ष 30 वर्ष पछाडि आज नेपालको शिक्षा क्षेत्र जुन अवस्थामा छ, 30 वर्ष पछाडि चाहिँ त्यो नयाँ ठाउँमा पुगोस्।
हो, यही त कुरा हो। आज विद्यालय शिक्षा राम्रोको हामीले चाहिँ दृष्टान्त लिनु पर्यो भने फिनल्यान्ड भन्छौँ, अमेरिका भन्छौँ, अरू कति देशहरूमा राम्रो गरेको देश छ। 50 वर्षपछि हामीले अबको 20 वर्षपछि हाम्रो विद्यालय शिक्षा कहाँ पुग्छ भन्ने कुरा तस्बिर हामीले यो ऐनमा आउनुपर्छ कि होइन।
हो हो
राजनीतिक पार्टीले चाहिँ नि शिक्षकहरूलाई दलको झोला बोकाइरहने होइन, राजनीतिक दलको झोला बोकेपछि कक्षामा पढाउनु परेन, दलबाट चाहिँ नि हामी दलमुक्त गर्न सक्छौँ कि सक्दैनौँ शिक्षकलाई।
उसलाई आफ्नो पेसाप्रति जिम्मेवार बनाउन सक्छौँ कि सक्दैनौँ, यो कुरा अर्को छ। शिक्षकलाई सेवा सुविधा पनि राम्रो दिनु पर्यो, बेस्ट ब्रेन पनि ल्याउनु पर्यो र राज्यको वान एन्ड ओन्ली एजेन्डा जस्तो हुनु पर्यो कि शिक्षाको सुधार। राज्यको भनेको के हो? राजनीतिक दलहरूको। आज राजनीतिक दलको जिम्मेवारीमा आज राजनीतिक दलले सार्वजनिक शिक्षालाई साँच्चै प्राथमिकता दिएका छन् त छैन। शिक्षकका छोराछोरी सरकारी स्कुलमा पढ्दैनन्, राजनीतिक दलका छोराछोरी धेरैजसोले चाहिँ निजी स्कुलका उनीहरू सञ्चालकै छन्।
हो।
भने के भने राजनीतिक दलको राज्य सञ्चालनको जिम्मेवारी लिएकाहरूको प्राथमिकता पहिलो र आखिरी प्राथमिकतामा जबसम्म विद्यालय शिक्षा सार्वजनिक शिक्षा पर्दैन तबसम्म हामीले यसमा तात्विक सुधार देख्न सक्दैनौँ।
भनेको राजनीतिक दलका नेता, कर्मचारी, आर्मी, पुलिसका छोराछोरी चाहिँ सार्वजनिक विद्यालयमा पढ्ने।
त्यो पढ्न योग्य हुनु पर्यो, पढ भनेर यहाँ यो कुरा पनि छ है ऐनमा, यो पनि यस्तो व्यवस्था हुनु पर्यो भने छन् सांसदहरूले।
अह
शिक्षकका छोराछोरीले सरकारी स्कुलमा पढाउनु पर्छ, कर्मचारीका छोराछोरी सरकारी स्कुलमा पढाउनु पर्छ र राष्ट्र सेवकका छोराछोरी त्यहाँ पढाउनु पर्छ भनेर भने छन्।
अह
यसको मतलब के हो भने उनीहरूले सरकारी स्कुल को हो त? निरीह अभिभावक, जसको कुनै विकल्पै छैन, बाध्यात्मक विकल्प भएको छ सरकारी स्कुल।
अह
आज को त्यो कमजोर निरीह अभिभावक हुम्ला जुम्लाको जसका निजी स्कुल पढाउने योग्यता पनि छैन, चाहिने रिसोर्सेस पनि छ, उनीहरू मात्रै पढाउने हुन् त्यहाँ सरकारी स्कुलमा। त्यसले गर्दाखेरि यो सबैले एकदम ढुक्कसँग सरकारी स्कुलमा आफ्नो छोराछोरी पठाउन सक्ने हैसियतका हाम्रो विद्यालय कहिले हुन्छ? जबसम्म त्यो हुँदैन नि हामीले चाहिँ नि त्यहाँबाट उत्पादन गरेको जनशक्तिलाई पठाउने कहाँ हो?
अह
Middle east. हामीले पठाउनै पर्दैन।
हो,
आज 10 कक्षामा पढिराखेको गाउँको विद्यालयमा पढेका मान्छे एउटा कुनै छात्र या छात्राले चाहिँ नि 12 सकेपछि म पासपोर्ट बनाउँछु, त्यसपछि लाग्छु विदेश, कमाउँछु धन भनेर भन्छ। उसले यो देशलाई काम लाग्ने हामीले जनशक्ति खोइ त उत्पादन गरे। नेताहरूले सोच्ने कि नसोच्ने? आज घरमा चाहिँ नि मान्छे मर्दाखेरि, बुढाबुढी मर्दाखेरि उनीहरूलाई चाहिँ नि उठाउने मान्छे छैन सहरमा, छोराछोरी छैनन् यहाँ,
छैन। अह
नेताकै छोराछोरी यहाँ छैनन्। मान्छे यहाँ मऱ्यो भनेदेखि विदेशबाट आउनलाई 4 दिन 5 दिन चाहिँ लास कुरेर बस्नुपर्छ। यो देशलाई काम लाग्ने, यो देशलाई उत्पादन गर्ने, यो देश बनाउने जनशक्ति हामीले उत्पादन गर्ने गरी यो ड्राफ्ट ल्याउने भए, ऐन ल्याउने भए ठिक छ।
अह
होइन आफ्ना स्वार्थ कसरी पुरा हुन्छ, आफूलाई लाभ कसरी हुन्छ, आफ्नो भोट कसरी विस्तार हुन्छ भन्ने हिसाबले यो ल्याउने हो भने यो ऐन नल्याए पनि हुन्छ, काम लाग्दैन। मैले भनेकै छु प्रष्ट रूपमा, शिक्षालाई अगाडि लान हामीलाई ऐन चाहियो हो, पछाडि धकेल्न प्रतिगमनतिर लैजानको लागि हामीलाई शिक्षा ऐन चाहियो होइन।
अह अह
त्यो त 28 सालकै काफी छ नि,
त्यो सम्भावना छ र यो शिक्षा ऐन पनि त्यो पश्चगमनतर्फ जाने खालको छ र?
होइन? स्वार्थ समूहले त्यो कयौँ कुराहरू यो जुन खालको यो स्वार्थ सिद्ध गर्ने यो शक्ति विभिन्न स्वार्थ समूहहरूको चलखेल जुन खालको छ नि, हैन, निजी स्कुलका सञ्चालकहरू, राजनीतिक दलका नेता कार्यकर्ताहरू, शिक्षकका भातृ संस्थाहरूले जुन उनीहरूका त भेस्टेड इन्ट्रेस्ट छन् नि। आजको डेटमा यो होल संशोधन र शिक्षा विधेयकले शिक्षालाई म यहाँनिर पुर्याउँछु, आज भोलिको सार्वजनिक शिक्षा यो स्तरमा पुग्छ भनेर भन्न सक्ने अवस्था छैन। उनीहरूका धेरै आफ्ना एजेन्डाहरू छन्। शिक्षाको तस्बिर यस्तो हुन्छ भन्ने खालको अहिले पनि हामीले यसमा सुनिश्चित गर्नु कोर विषय छुटेको छ।
कोर विषय छैन।
यसमा चाहिँ शिक्षा र बच्चाको सिकाइ उपलब्धि सुधार्ने विषय चाहिँ यो ऐनमा छुटेको।
हजुर, अन्त्यमा हाम्रा आम दर्शकलाई के भन्नुहुन्छ?
आम दर्शकहरू, नेपाली जनताले जुन हिसाबले ठुलो हिस्साले बाध्यात्मक विकल्पको रूपमा सरकारी स्कुलहरूमा आफ्नो छोराछोरी पढाइरहेको छ, 70 लाख भन्ने ठुलो जनसङ्ख्या हो, उनीहरूले यो विधेयकको बारेमा के भइरहेछ चासो पनि राख्नु पर्यो, राम्रो स्कुलहरू सुधारको लागि चासो पनि राख्नु पर्यो, राजनीतिक दलहरूलाई राम्रो ऐन जारी गर्नको लागि खबरदारी पनि गर्नु पर्यो, आफ्नो जनप्रतिनिधि सांसदहरू मार्फत पनि स्कुल सुधारको एजेन्डाहरूलाई कसरी चाहिँ पार्लियामेन्टमा उठाउने र एउटा प्रभावकारी गुणात्मक ऐन ल्याउनको लागि कसरी चाहिँ गर्न सक्छन् हाम्रो सांसदहरूले, उनीहरूलाई पनि प्रेरित गर्नु पर्यो।
हजुर।
उनीहरूको अहिले यो ऐनको सन्दर्भमा त्यही हो भूमिका।
हुन्छ सर, यो छोटो समयमा हामीले संघीय शिक्षा ऐन आउन लागेको विषय र विद्यालय शिक्षा विधेयक 2080 अहिले जुनमाथि व्यापक छलफल भइरहेको छ, यो विषयमा चाहिँ कुराकानी गऱ्यौँ। अब कसरी अगाडि बढ्दाखेरि ठिक होला, सङ्घीय शिक्षा ऐनले के व्यवस्था गरिदिए ठिक होला र यो अहिले यो विधेयकमाथि छलफल जसरी चलिरहेको छ त्यो चाहिँ त्यो छलफल केमा केन्द्रित हुनु पर्ला, त्यसले के हाम्रो आगामी दिनहरू शिक्षा क्षेत्रको उज्जवल बनाउन सहयोग पुगोस् भन्ने विषयमा यहाँले आफ्नो विज्ञता राखिदिनु भयो। धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय र संवादका निम्ति।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।
हजुर, हस् हस्।
Thank you very much Sudipji.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ सङ्घीय शिक्षा ऐन लगभग आउने तयारीमा छ। त्योभन्दा पहिला अहिले विद्यालय शिक्षा विधेयकमाथि छलफलहरू चलिराखेकै छन् र यो सन्दर्भमा एकजना स्वतन्त्र पत्रकार अनि लेखक, जो मैले उहाँलाई अघि भनेको थिएँ कि एउटा प्रतिष्ठित शिक्षा क्षेत्रको पत्रिका शिक्षक मासिकमा लामो समय काम गर्नुभएको थियो र उहाँसँग त्यो विज्ञता र अनुभव पनि थियो र अहिले पनि उहाँ यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ अनुसन्धानमा। त्यसैले उहाँसँग हामीले यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।